स्पाइनल इन्जुरी सङ्घको आयोजनामा प्रथम अन्तर प्रादेशिय महिला ह्युलचियर बास्केटबल प्रतियोगिता सुनसरीको इटहरीमा सुरु भएको छ। सुनसरीको इटहरी स्थित विश्व आदर्श एकाडेमीको खेल मैदानमा भएको उद्घाटन खेलमा कोशी प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुने खेल 8-8 मिनेटको खेल गराइएको थियो। सो खेलमा कोशी, गण्डकी, कर्णाली, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशका 8-8 जना ह्युलचियर बास्केटबल खेलाडीहरूको सहभागिता रहेको छ। खेलमा प्रथम हुनेलाई 30,000, द्वितीयलाई 25 र तृतीय हुनेलाई 20,000 पुरस्कार, सिल्ड तथा मेडल प्रदान गरिनेछ। उद्घाटन कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय कोशी प्रदेशका मन्त्री पाँचकर्ण राईले कार्यक्रममा सम्बोधन गर्दै शारीरिक रूपले अपाङ्गता भए पनि सपाङ्गता सरह खेलिरहँदा खेलाडीहरूको मनोबलका लागि सहयोग गर्ने र आफ्नो स्वास्थ्यको लागि र राष्ट्रको लागि खेल सफलताको शुभकामना दिएका छन्। स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेशका अध्यक्ष विक्रम घिमिरेले इटहरी लगायत समस्त कोशी प्रदेश क्षेत्रका अपाङ्गता भएका मानिसहरूको मनोबल एवं खेलकुदको विकास र प्रवर्धन गर्ने मुख्य उद्देश्यले प्रथम अन्तर प्रादेशिय महिला ह्युलचियर बास्केटबल प्रतियोगिताको आयोजना गरिएको बताएका छन्।
आज तपाईँहरू शारीरिक रूपले आफूलाई अपाङ्गता महसुस गरिरहनु भएको छ, तर हामीले देखिरहेको छौँ आज सपाङ्ग भएर यहाँ प्रमुख अतिथि अनि ड्यासमा बसिरहँदाखेरि तपाईँहरू सँगै नै तपाईँहरूको सहकर्मी हौँ, तपाईँहरूको एउटा सहयोगी हौँ हामी पनि। तपाईँ अपाङ्ग साथीहरूलाई सपाङ्ग साथीहरूले हामीले फेरि हामीले सहयोग गर्नु, देशले सहयोग गर्नु, समाजले सहयोग गर्नु तपाईँ हाम्रो कर्तव्य हो। तपाईँहरूलाई संविधान त फेरि तपाईँहरूको समानताको लागि, तपाईँहरूको हक हितको लागि हामीले आवाज बुलन्द गरेका छौँ, तपाईँहरूको आवाज हामीले बोकेका छौँ। यसर्थ पनि तपाईँहरू किञ्चित रूपले हामी अशक्त छौँ, शारीरिक रूपले दुर्बल छौँ भन्ने मनोबल नलिनुहोला। तपाईँ खेलाडीहरूले जो आफ्नो क्षेत्रमा तपाईँहरू खेल खेल्नु भएको छ, तपाईँहरूले आफ्नो स्वास्थ्यको लागि मात्र नभएर तपाईँहरूले समाजको लागि खेल्नु भएको छ, तपाईँहरूले नेपाल राष्ट्रको लागि खेल्नु भएको छ, तपाईँले सबै मेची महाकालीको एउटा एकताको लागि खेल्नु भएको छ, नेपालको समृद्धिको लागि खेल्नु भएको छ। तपाईँहरूको खेल राष्ट्रको एउटा समृद्धिको लागि बनोस्, तपाईँहरूको खेल एउटा देशको झन्डा उच्च बनाउनको लागि रहोस्। र फेरि पनि म तपाईँहरूलाई धेरै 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 सफलताको।
चाहिँ यो स्पाइनल सङ्घ कोशी प्रदेश सुनसरीको आयोजनामा साथै प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश खेलकुद विकास बोर्डको सहयोगमा हामीले अन्तर प्रदेश महिला प्रथम महिला व्हीलचेयर बास्केटबल वास्तवमा किन गराएको भनेदेखि यो चाहिँ एउटा अन्तर प्रदेश पनि को सम्बन्ध एउटा स्पाइनल कर्ड इन्जुरी भएको मेरुदण्ड पक्षघात भइसकेको व्यक्तिहरूको जहाँ जहाँ हामी अन्तर प्रदेशमा रहेका छौँ उहाँहरूको पनि सम्बन्ध सुमधुर बन्न सकोस्।
अब हाम्रो सुदूरपश्चिम भर्सेस गण्डकी का खेलाडीहरूको चाहिँ अब यहाँ भव्यताका साथ खेल प्रदर्शन हुन गइरहेको छ। सुदूरपश्चिम भर्सेस हाम्रो गण्डकी प्रदेश। सुदूरपश्चिम हुनुहुन्छ हाम्रो खैरो ड्रेसमा भने हाम्रो गण्डकी हुनुहुन्छ हाम्रो स्काई ब्लू ड्रेसमा।
त्यस पछाडि यहाँको स्थानीय सरकार, स्थानीय पब्लिक, यहाँको सम्पूर्ण अपाङ्गता भएको व्यक्तिहरूले पनि, महिलाहरूले पनि, विशेष चाहिँ महिलाहरूले पनि व्हिलचेयरमा बसेर बास्केटबलदेखि लिएर अन्य क्रियाकलाप खेलकुदको क्षेत्रमा चाहिँ गरेर अगाडि बढ्न सक्दो रहेछन् भन्ने हिसाबले त्यस्तो वर्गलाई चाहिँ हामीले अगाडि बढाउनको लागि इटहरीको सुन्दर नगरीमा यहाँका कोशी प्रदेशलाई चाहिँ हामीले प्रतिनिधित्व गरेर चाहिँ हामीले यो खेलकुदको विशेष आयोजना गरेका, विशेष गरी यहाँको अपाङ्गता भएको व्यक्तिहरूलाई आत्मबल बढाउनको लागि, खेलकुदको विकास र प्रवर्धन गर्नको लागि, पारा खेलकुदलाई चाहिँ हामीले चाहिँ विश्वव्यापी चिनाउनको लागि र कोशी प्रदेशले पनि प्रतियोगितामा भाग लिन सक्छ है भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो प्रथम महिला व्हिलचेयर बास्केटबल प्रतियोगिताको चाहिँ आयोजना गरेको।
जोसका साथ खेलाडीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। हाम्रो गण्डकी भर्सेस सुदूरपश्चिम।
कार्यक्रम सामाजिक विकास मन्त्रालय कोशी प्रदेश खेलकुद विकास बोर्डको सहकार्य तथा करुणा फाउन्डेसन नेपाल र इटहरी उपमहानगरपालिकाको सहकार्यमा आयोजना भएको कार्यक्रममा विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरे लगायतका अन्य अतिथिहरूको सहभागिता रहेको थियो। खेल प्रतियोगिताको 15 गते पुरस्कार वितरण गर्दै समापन गरिने आयोजकले जानकारी दिएको छ।